म चाहिँ बिन्दास खुसी छु क्या।
विदेशबाट फर्केर यहाँनिर यसरी मजाले कमाइ गरिराख्नु भएको छ।
बवाल काम भइरहेको छ एकदम। कोरियातिर होइन, जापानतिर गइरहनु पर्दैन, त्यहाँको कमाइ त म त यहीँ नै कमाउँछु क्या, सरल तरिकाले नै कमाउँछु। ए तरिका मलाई कोरिया होस्, जापान होस् या युके होस्, मलाई कसैले बोलायो आउनु, म यति दिन्छु उति दिन्छु, कसैले लोभ देखायो भने म जानेवाला छैन।
कोरिया यहीँ तपाईँलाई, जापान पनि यहीँ,
ए तरिका विदेश त जाँदै जाँदैन।
भनेपछि कोरियाको कमाइ यहाँ भन्नु पर्यो।
कोरियाको कमाइमा जाँदैन। यहाँ कोरिया यही मेरो जापान पनि यही हो, कोरिया पनि यही। कोरिया जापान जति नै मान्छे जान्छ कमाउँछन् त्यति कमाइ यहीँ नै कमाइ हुन्छ क्या। त्यो भएर पनि मलाई खुसी लागिरहेको छ।
जस के भएर जमे जस्तो लाग्छ आफूलाई, यो धरानमा जमे भन्ने किसिमको त छ नि।
मैले त धरानमा त मैले मार्केटिङ गर्नुको मेन कुरा त फिनिसिङमै छ। मैले साउदीमा यो केरला र बङ्गालीहरूसँग काम गरेको हो कि तिनीहरूले पनि मलाई त घोक्रे ठ्याक लाएर पनि अलिक फिनिसिङमा चाहिँ यिनीहरूले काम गर्नु सिकायो क्या। अनि तिनीहरूको घोक्रे ठ्याकले चाहिँ आजसम्म मैले राम्रो पाटो लिएर हिँडेको छु क्या। त्यहाँ त मलाई त त्यो सिनियरहरूले त बहुत मलाई त घोक्रे ठ्याक लगाएको छ नि। ए तेरिका हेल्पर गर्ने कति दुःख पाएँ विदेशमा, 15 वर्ष साउदी बसेको त्यसै होइन नि, दुःख पाएर बसेँ नि। अब आएर तिनीहरूले घोक्रे ठेक लाए, अहिले आफै काम गरेँ, यहाँ युपिभिसी चलाएँ, त्यहाँ आल्मुनियम चलाएँ। अहिले त अब 10 जना काम गर्ने कामदारहरू छन् मसँग होइन।
घोक्रे ठ्याक भनेको कस्तो, उनीहरूले चाहिँ दुःख दिने कि कसरी?
विदेशमा चाहिँ कस्तो हुन्छ, विदेशमा चाहिँ यस्तो नेपालीहरू जब गइन्छ केही नबुझिकन जान्छन्, केही बुझ्दैन नेपाली। खालि यहाँ चाहिँ हिँडेर कुदेर चाहिँ एकाएक विदेशमा गएको हुन्छ। विदेशमा गइसकेपछि त्यहाँको नियममा, त्यहाँको चाहिँ उनीहरूको नियम र उनीहरूको उसमा बस्नुको लागि त्यति सजिलो छैन। त्यहाँ चाहिँ यहाँको जस्तो जे पाए त्यही गर्नु पाइएन।
पूर्व खाइसक्नु भएको दाइ भन्नु पर्यो त्यसो भने, होइन दाजु?
अब जे होस् अहिले आल्मुनियम र युपिभिसीमा चाहिँ हल्का सबैले चिन्छन् क्या मलाई। एकजनाले दुबईबाटै फोन गरेर मलाई पठाएको थियो, उहाँको घरमा यहाँदेखि लिएर उहाँसम्म पुगेर काम गरेँ होइन।
पछि विदेशमा हुनेले पो तपाईँलाई फोन गर्दा रहेछन्, यहाँ विदेशमा जो कमाउँदैछन् उनीहरू
विदेशबाट मलाई फोन गर्दा चाहिँ मेरो घरमा जानुहोस् न, यस्तो फलाना काम छ, उस्तो छ, यो छ भन्छ कि म पनि के कम, म जान्छु हेर्छु होइन। सहुलियत थोरै पैसामा काम धेरै भयो भने थोरै मार्जन चाहिँ खाएर काम गरिदिन्छु, त्यति धेरै चाहिँ म मार्जन लिँदिनँ। त्यही भएर पनि धेरैजनाले काम दिने गर्छन् क्या मलाई।
विदेशबाट फर्केर यहाँनिर यसरी मजाले कमाइ गरिराख्नु भएको छ।
बवाल काम भइराखेको छ एकदम झक्कास बिन्दास खुसी लाग्छ।
के छ दाजु?
चारतिरको काम आयो खेचम्बो आल्मुनियम युपिभिसी आल्मुनियम मलाई चाहिँ एकदम झक्कास छ।
आल्मुनियमसँग
अहिले सोचे जस्तो भने जस्तो काम पाइरहेको छु होइन।
हजुर।
धेरैले चिन्दो रहेछन्, धेरै बुझ्दो रहेछन्, धेरै ठाउँ अब यो खोटाङदेखि लिएर विराटनगर, बिर्तामोड, अब ताप्लेजुङ, अब उता सिनाम डुम्रिसे जतासुकै काम गर्ने भयो क्या, एकदम खुसी लाग्छ क्या। अब हिजोसम्म त यो अहिले ताप्लेजुङको काम हो यो।
यो कता पठाउनु लाग्नु? यो ताप्लेजुङ।
अनि त्यसले गर्दा जे खुसी छु, राम्रो लाग्छ, धेरैजनाले चिन्छन्, काममा एकदम व्यस्त बिजी हुन्छु र खुसी पनि छु क्या।
जस पूर्वभर यसरी फैलाउँदै हुनुहुन्छ तपाईँ।
मेरो आफ्नै काममा आफै खुसी कतिजना हुँदैनन् भने म चाहिँ बिन्दास खुसी छु क्या।
आजलाई कोरिया जानु परेको छैन अहिलेसम्म, कोरिया यहीँ तपाईँलाई, जापान पनि यहीँ,
तरिका मलाई कोरिया होस्, जापान होस् या युके होस्, मलाई कसैले बोलायो आउनु, म यति दिन्छु उति दिन्छु, कसैले लोभ देखायो भने म जानेवाला छैन। मलाई यहीँ मजा छ, यहीँ रमाइलो तरिकाले पैसा कमाइरहेको छु, राम्रो छ होइन। ए तरिका विदेश त जाँदै जाँदैन।
भनेपछि कोरियाको कमाइ यहाँ भन्नु पर्यो।
कोरियाको कमाइमा जाँदैन। यहाँ कोरिया यही मेरो जापान पनि यही हो, कोरिया पनि यही हो। आल्मुनियम र युपिभिसी बिन्दास तरिकाले चलाउँछु होइन। अनि अब जति कमाउनु भनेको चाहिँ मैले भनिहालेँ, कोरिया जापानको कमाइ यहीँ छ, तर परिश्रम चाहिँ हुनु पर्यो, लगनशीलता हुनु पर्यो, त्यति नै हो।
यो तपाईँ पहिले विदेश कुन ठाउँ पो बस्नु भएको थियो दाजु?
विदेश साउदी बसेको हो नि त म त। लगभग म 15 वर्षको एक्सपिरियन्स हो यो आल्मुनियम सम्बन्धी चाहिँ। अब यहाँको मेरो धेरै कुराहरू फिनिसिङ छ। मेरो सामान जस्तो सस्तो भए पनि अब नेपालमा धेरै राम्रो खालको स्तरीय खालको सामान त पाउँदैन, तर यही नराम्रो सामानलाई पनि फिनिसिङ गरेर काम गर्ने चाहिँ हाम्रो बुद्धि छ क्या। त्यति काम चाहिँ सिक्यो साउदीमा गएर। अनि अरे साउदीमा त मैले बिल्कुलै कमाइनँ, तर धरानमा आएर चाहिँ बरु 6-7 वर्षमा चाहिँ जग्गा किनेर पनि घर बनाइयो।
कति कमाउनु हो विदेशमा बसेर?
अनि दुई चारवटा अहिले चारवटा स्कुटी फटाइसकेँ।
ओहो,
बिन्दास छ अहिले, रमाइलो छ यार। व्यापारमा राम्रो छ, व्यापार राम्रो भइरहेछ अहिले त। यो युपिभिसी अब अहिले 20 वर्ष वारेन्टी भएको युपिभिसी चलाउँदैछु, यसले पनि मार्केट राम्रो लिइरहेछ। अब आल्मुनियमको पनि अब राम्रै छ। अहिले चाहिँ खुसी छु क्या, यो व्यापारमा एकदम राम्रो छ, नराम्रो छैन।
अहिले यो मेसिन मजाले चलिरहेको छ धेरैवटा। अब हिजो मात्रै अब खोटाङतिर अब सामान पठाएँ, अब जोरपाटीको सामान भोलि नै जाँदैछ, अब यो ताप्लेजुङको सामान यहाँ लोड हुँदैछ। यस्तै छ, राम्रै लाग्छ क्या।
जस खुसी हुनुहुन्छ।
है बिन्दास खुसी छु नि।
जस अब भन्नुपर्दाखेरि के छ दाजु विदेश?
यस विदेश हामीले जानु पर्दैन। कतिपय मान्छे बेरोजगार भएर मान्छे घुमिहिँडेको छन्, तर यसरी काम सिकेर गर्ने हो भने यहाँ महिनाको 50,000देखि 60,000 यो भाइहरूले कमाइरहेका छन् होइन। यो भाइको लगभग महिनाको 50देखि 60,000 कमाइ हुन्छ। भनेपछि काम सिकेर विदेश जाने होइन कि काम सिकेर चाहिँ आफ्नै नेपालमा राम्रो काम गऱ्यो भने यहाँ पनि विदेश गइरहनु पर्ने, आफ्नो घर परिवार छोडेर होइन, एकदम एक्लो भएर विदेश गएर बस्नुपर्ने बाध्यता छैन हामीलाई। तर अब काम सिक्नु पऱ्यो, अलिकति लगनशीलता हुनु पऱ्यो, मिहिनेत हुनु पऱ्यो होइन। त्यही हो कि यहाँको जरुरी कुरा। कतिजना मान्छे चाहिँ अब विदेशै जाने विदेशै कमाउने भन्छन्, कमाउने हो भने नेपालमा पनि छ, तर मिहिनेत चाहियो, राम्रो काम गर्नु पऱ्यो होइन। छ नि राम्रै कमाइ छ। अब महिनामा 50,000 60,000 भन्यो भइयो भाइहरूले कमाइराखेका छन् महिनामा, भनेपछि योभन्दा धेरै त साउदी कता जाँदाखेरि नि त महिनाको 60-70 नै कमाइने हो क्या, त्योभन्दा बेसी त कमाइँदैन हामीले। त्यस्तो
जस मिहिनेत चाहिँ गर्नु पर्यो।
मिहिनेत त चाहियो, मिहिनेत बिना त परिश्रमेण फलम आर्जयति भन्ने त अब पहिलेदेखि उखानै छ नि। परिश्रम गरिसकेपछि त फल त आइ नै हाल्छ होइन। त्यही हो नि, म कति परिश्रम गर्छु, कति काम गर्छु, कति काम गर्छु। बिहान बिहान 7 बजे निस्केको म बेलुकीसम्म यही आफ्नै यो झ्याल ढोकामै म लागि परेको हुन्छु कि तब नै मेरो यति धेरै मार्केटमा काम फैलियो होइन। अब त्यो छ क्या, यस राम्रो छ। आल्मुनियम युपिभिसीको अहिले बजार राम्रै छ मेरो लागि। अब अरूको त के कसो छ, तर मलाई त यति बिन्दास तरिकाले काम चलिरहेको छ कि एकदमै रमाइलो तरिकाले काम चलिरहेको छ। दुःख पनि छ यसमा, अनि अब कमाउनु नकमाउनु भनेको आफ्नो ठाउँमा छ, तर जस बजार मार्केटिङ चाहिँ राम्रो भइसकेको छ। हाम्रो यो थेचम्बु आल्मुनियम एन्ड युपिभिसी भनेर एउटा फार्म चलाएको छु मैले होइन, यसले चाहिँ राम्रै नाम कमाएको छ क्या।
के छ वार्षिक अथवा मासिक के छ तपाईँको आफ्नो खर्च कटाएर कमाइ कति हुँदो रहेछ दाजु, यसो तपाईँले मिहिनेत गरे अनुसार?
मैले हिसाब गर्दाखेरि मेरो यसो अन्दाजीमै लाउँछु म, अन्दाजी लाउँदाखेरि मैले कोरियातिर होइन जापानतिर गइरहनु पर्दैन, त्यहाँको कमाइ त म त यहीँ नै कमाउँछु क्या, सरल तरिकाले नै कमाउँछु। अब अलिअलि कुदाइमा अलिकति दौडाइमा अलिकति तनाव त हुन्छ होइन, तर पनि अब कोरिया जापान जति नै मान्छे जान्छ कमाउँछन् त्यति कमाइ चाहिँ म यो युपिभिसी आल्मुनियमबाट यहीँ नै कमाइ हुन्छ क्या। त्यो भएर पनि मलाई खुसी लागिरहेको छ।
तर आल्मुनियम लगाएर लगभग
हेत्तेरिका, यो त बिना हिसाब धरानमा 100मा 60-80% त म काम गर्छु धरानमा।
घर चाहिँ
अनि बाहिर भनेको विराटनगरतिर, बिर्तामोडतिर, यता पहाडतिर चैनपुर भोजपुरदेखि लिएर यो आठाराईतिर लिएर यता खोटाङतिर होइन सिराहा सप्तरी पनि काम गर्छु क्या म, धेरै एरियामा काम गर्छु। अनि त्यस्तो छ, जस व्यापार राम्रो छ, धेरैजनाले चिन्छन्, ठेकदारहरू धेरै छन्, उनीहरूले चिन्छन्। अरू चिन्नुको कारण चाहिँ अब फिनिसिङ हो, हाम्रो काम अलिकति फिनिसिङै छ। सामान त त्यति स्तरीय त नेपालमा आउँदैन, र पनि यही सामान पनि राम्रो तरिकाले फिनिसिङ गऱ्यो भने चाहिँ राम्रो काम हुन्छ क्या।
पूर्व खाइसक्नु भएको दाइ भन्नु पर्यो त्यसो भने होइन दाजु?
अब जे होस् अहिले आल्मुनियम र युपिभिसीमा चाहिँ हल्का सबैले चिन्छन् क्या मलाई।
पूर्वै खाइसक्नु भयो।
थेचम्बु आल्मुनियम भनेर चाहिँ हरेक मान्छेले चिन्छन्, अनि धेरै ठेकदारहरूले चिन्छन्, खुसी लाग्छ है तेरिका थेचम्बे दाई भन्छन् क्या। अनि
जस बोलीचाली मिठो तपाईँको मुस्कानले पनि होला दाजु।
होइन, अरू कस्टमरले त्यसै भन्छन्, अरू कस्टमरले भन्छन् बोलीचाली राम्रो छ, अरू जस्तो भयो भने दाइको बोलीचाली राम्रो छ भन्छन् कि जस काम चाहिँ यताउति गर्छन् मलाई दिन्छन् क्या। धरानवासीले त सबैले नै दिन्छन् मलाई, सबैले यो फलाना मान्छेले राम्रो काम गर्छ उसैले दिनुपर्छ भनेर प्रायः जसो मान्छेले चाहिँ मलाई नै काम दिन्छन् होइन। त्यो भन्दाखेरि नि बाहिर बाहिर पनि कता कता हल्का थेचम्बु आल्मुनियम भनेर चाहिँ कता कता मान्छेले म टिकटक र फेसबुकमा धेरै हाल्छु कि त्यो भएर पनि अलिकति फेमस भएको कि जस्तो कता कताबाट फोन आउँछ क्या, घरिघरि घरिघरि कताबाट फोन गर्छ, मेरो घरमा गइदिनुहोस् न त्यहाँ यस्तो यस्तो काम छ भनेर कताबाट फोन आउँछ, कतै दुबईबाट फोन गर्छन् मलाई, त्यहाँ मेरो घरमा यस्तो काम गरिदिनुहोस् न, तपाईँको काम यस्तो रहेछ भन्छन् कि मलाई खुसी लाग्छ। त्यो टिकटक र फेसबुक हेरेरै मान्छेले फोन गरेर मलाई काममा लगाउँछन् नि। झापातिर यता बिर्तामोडमा पनि लगाएको छन् झापातिर होइन, यता यता। अनि सङ्खुवासभामा पनि एकजनाले दुबईबाटै फोन गरेर मलाई पठाएको थियो, उहाँको घरमा यहाँदेखि लिएर उहाँसम्म पुगेर काम गरेँ होइन।
पछि विदेशमा हुनेले पो तपाईँलाई फोन गर्दा रहेछन्, यहाँ विदेशमा जो कमाउँदैछन् उनीहरू।
विदेशबाट मलाई फोन गर्छ, मेरो घरमा जानुहोस् न यस्तो फलाना काम छ, उस्तो छ, यो छ भन्छ कि म पनि के कम म जान्छु हेर्छु होइन, सहुलियत थोरै पैसामा काम धेरै भयो भने थोरै मार्जिनसँग चाहिँ खाएर काम गरिदिन्छु, त्यति धेरै चाहिँ म मार्जन लिँदिनँ। त्यही भएर पनि धेरैजनाले काम दिने गर्छन् क्या। मलाई थोरै मार्जन लिन्छु म, धेरै मार्जन चाहिँ लिँदिनँ, थोरै मार्जन लिन्छु। त्यही भएर पनि धेरैजनाले काम दिन्छन् मलाई, त्यस्तो छ।
जस कतिजना स्टाफ चाहिँ रोजगार सिर्जना भनौँ,
अहिले यो पसलमा यो पसलमा म एक्लै काम गर्थेँ। यो पसलमा पहिला स्टार्टिङमा यो पसलमा एक्लै काम गर्थेँ, तर अहिले 9 जना 10 जना छन्, 10 जना छन्। युपिभिसीमा 3 जना छन्, अरू 7 जना आल्मुनियममा छन्। राम्रै छ, उनीहरूले राम्रै कमाइरहेका छन्। मासिक 40-50 हजार 60 हजार कमाउँछन् उनीहरूले पनि। अहिलेसम्म अब 5 वर्ष 7 वर्ष भएको मान्छेहरू यहीँ बसिरहेका छन्, राम्रै छ। अहिले इनकेस उनीहरूको आय स्रोत कमाइ नभएको भए त उनीहरू जान्थे नि होइन, 1 महिना काम गर 2 महिना काम गर अनि उनीहरू जान्थे नि। तर त 7 वर्ष मैले स्टार्टिङ गरेकै लगभग 10 देखि 12 वर्ष भयो भने 7 वर्षसम्म 8 वर्षसम्म यहाँ काम गर्ने स्टाफहरू अझै पनि छन् क्या यहाँ, यस्तो छ।
जस के भएर जमे जस्तो लाग्छ आफूलाई, यो धरानमा जमे भन्ने किसिमको त छ नि।
मैले त धरानमा त मैले मार्केटिङ गर्नुको मेन कुरा त फिनिसिङमै छ। मैले साउदीमा यो केरला र बङ्गालीहरूसँग काम गरेको हो कि तिनीहरूले पनि मलाई त घोक्रे ठ्याक लाएर पनि अलिक फिनिसिङमा चाहिँ यिनीहरूले काम गर्नु सिकायो क्या। अनि तिनीहरूको घोक्रे ठ्याकले चाहिँ आजसम्म मैले राम्रो पाटो लिएर हिँडेको छु क्या। अनि अहिले धरानमा पनि अब हाम्रो दोकान चाहिँ धेरैभन्दा धेरै फेमस चाहिँ 45 डिग्री भनेर चिनिन्छ। हरेक कुरोमा चाहिँ 45 डिग्री काटेर जोइन गर्ने, अनि 45 डिग्री काटेर चाहिँ एकदम हावा पनि नछिर्ने तरिकाले जोइन हुने हाम्रो यो थेचम्बु आल्मुनियमको विशेषता छ क्या। अझै पनि अरूहरूले पनि भन्छन्, ए त्यहाँ त काम गर्नु गाह्रो छ यार, त्यहाँ त ए तेरिका यस्तो छ उस्तो छ, खाली डिग्रीमा काम मात्रै गर्छन्, त्यहाँ त सिधा सादा काम गर्नै दिँदैन, त्यहाँ त गाह्रो छ भन्छ क्या कोही कोही भाइहरूले। अनि यहाँ चाहिँ जे चिज पनि सिधा हुनु भएन, जे होस् हाम्रो चाहिँ कस्तो छ भने हरेक चिज चाहिँ 45 डिग्री काटेर चाहिँ फिनिसिङ हुनु पऱ्यो। कसै कसैले सिधा काटेर दुईचोटि स्क्रू हालेर त्यत्तिकै नै बनाउँछ नि, तर त्यसको फिनिसिङ हुँदैन। र यसरी हरेक कुरो चाहिँ आल्मुनियम होस् या युपिभिसी होस् 45 डिग्री काटेर यसो जोइन भएर यसो फिनिसिङ चाहिँ हुनु पऱ्यो क्या। मेन फिनिसिङ भनेको त्यही हो आल्मुनियममा। अब सिधा सिधा काट्यो भने त घिनलाग्दो देखिन्छ होइन, हरेक कुरो झ्याल भयो ढोका भयो होइन, चौखटहरू पल्लाहरू त यसरी 45 डिग्री काटेर जोडेकै एकदम फिनिसिङ अनि राम्रो देखिन्छ। यसमा मेहनत पनि धेरै छ। भनेपछि हामीले लिने कस्टिङ पनि कस्टमरसँग लिने भनेको पनि सिधा काटेर छड्के काटेर पनि आखिरीमा सिधा काटेको बराबर नै लिन्छौँ हामी, महँगो लिँदैनौँ क्या। त्यही पनि हाम्रो मेहनत ज्यादा भएर पनि हामी लिने पैसा थोरै नै हो।
त्यसमा तपाईँले निकै हन्डर ठक्कर खानुभयो, यो क्या
हैत्तेरिका, त्यहाँ त मलाई त त्यो सिनियरहरूले त बहुत मलाई त घोक्रे ठ्याक लगाएको छ नि। हेत्तेरिका हेल्पर गर्ने कति दुःख पाएँ विदेशमा, 15 वर्ष साउदी बसेको त्यसै होइन नि, दुःख पाएर बसेँ नि। अब आएर तिनीहरूले घोक्रे ठेक लाए, अहिले आफै काम गरेँ, यहाँ युपिभिसी चलाएँ, त्यहाँ आल्मुनियम चलाएँ। अहिले त अब 10 जना काम गर्ने कामदारहरू छन् मसँग होइन। योले नराम्रो स्टेप भनिँदैन, त्यो राम्रो स्टेप हो क्या मेरो लागि चाहिँ। म आफै पनि राम्रो गरेँ जस्तो लाग्छ, अरूले के भन्छन् थाहा छैन, तर म आफै सोध्छु कि यो राम्रै काम हो। विदेशमा चाहिँ कस्तो हुन्छ, विदेशमा चाहिँ यस्तो नेपालीहरू जब गइन्छ केही नबुझिकन जान्छन्, केही बुझ्दैन नेपाली, खालि यहाँ चाहिँ हिँडेर कुदेर चाहिँ एकाएक विदेशमा गएको हुन्छ।
उनीहरूले चाहिँ दुःख दिने कि कसरी?
विदेशमा गइसकेपछि त्यहाँको नियममा त्यहाँको चाहिँ उनीहरूको नियम र उनीहरूको उसमा बस्नुको लागि त्यति सजिलो छैन। त्यहाँ चाहिँ यहाँको जस्तो जे पायो त्यही गर्नु पाइएन। र अब विदेश गइसकेपछि नेपाली हो भन्छ, हेप्छ होइन, यहाँको जस्तो छाती फुलाएर काम गर्नु पाएन। जति सिनियर भए पनि अब त्यता मान्छेले दुई चार शब्द ज्यादै बोल्छ क्या, त्यो सहनुपर्ने स्थिति हुन्छ र सहेर पनि बसिन्छ क्या। त्यहाँ कति नेपालीहरू विदेशमा गएर त्यति सजिलो पैसा कमाउँछ, धेरै कुराहरू खाएर सहेर पनि बसेका छन् क्या, धेरै मान्छेहरू दुःखले बसेका छन्। किनभने म नि 15 वर्ष बसेर यो सबै भोगेर आएको मान्छे हो होइन। नेपालीले त्यो चाहिँ कम्पनीमा कति दुःख पाउँछन्, तिनीहरूले कति गाली गर्छन् भनेको त मैले भोगेर आएको छु नि त। त्यो सबै कुरो त भन्नु हुँदैन, त्यसैले घोक्रे ठ्याक भन्छ क्या।
ओहो, त्यसले चाहिँ तपाईँलाई यहाँ पाठ सिकायो।
त्यसले यति पाठ सिकायो, त्यसले सिकाएर आजैसम्म पनि मेरो मिहिनेत गर्ने र ठुलो स्वरले नबोल्ने, मिहिनेत गर्ने। अब त्यसले घोक्रे ठेक लगाइसकेपछि मैले ठुलो स्वर गर्नु मिलेन नि त। हो त्यो चिज चाहिँ अहिलेसम्म मेरो बस्यो क्या। घर परिवारमा बस्दाखेरि नि अरूले हल्ला तरिकाले बोल्छन् भने म त एकदम साइलेन्ट तरिकाले छु। त्यही भएर पनि हरेक मान्छे कस्टमरले होइन यो मान्छे ठिकै छ भन्छन् क्या मलाई। धरान 12 चतरा लाइन, मेरो जन्मस्थल ताप्लेजुङ जिल्लाको थेचम्बु गाउँपालिका अहिले पर्छ होइन। अब जुन काम चाहिँ म अहिले त्यहीँ हुर्केको मान्छे, त्यहीँ बढेको मान्छे, ढुङ्गा मुढा काम गरेको मान्छे, घाँस काटेर हुर्केको मान्छे अहिले यस्तो एउटा फेब्रिकेसन जानेर चाहिँ यही काम गर्नलाई म उहाँ जाँदैछु, त्यो पनि खुसीको मेरो एउटा पाटो भयो। किनभने त्यो ठाउँमा त यस्तो फेब्रिकेटर त्यहीँ बसेको भए त म यसरी फेब्रिकेटर जानेर यस्तो स्तरीय खालको काम गर्न सक्दिनँ होला थिएँ। अब अहिले विदेश गएँ, काम सिकेँ, आएँ, अब त्यही ठाउँमा पनि अब स्तरीय खालको काम चाहिँ जानेर त्यहाँ देखाउन जाँदैछु होइन। राम्रो छ, खुसी छु।
हजुर, भनेपछि यहाँ चाहिँ के के काम गरिन्छ दाजु तपाईँकोमा?
यहाँ धेरै धेरै काम गरिन्छ। अब किचन भनेपछि यो पूर्वाञ्चलमा सबसे भन्दा पहिले किचन बनाउने काम सिकेर आएर मैले गरेको मैले फर्स्ट टाइम हो पूर्वाञ्चलमा। अहिले पनि प्रायः जसो गरेर किचन चाहिँ धरानमा मै चाहिँ बनाउँछु, अरूले बनाउँछन्, तर अरूले पनि मेरो हेरेर सिकेर बनाएको हुन्, उनीहरूले आफै जानेर गरेको हुन्। अहिले जो कोहीले पनि सोध्दा यो चाहिँ यो किचन चाहिँ कहाँबाट उत्पन्न भयो भन्दाखेरि चाहिँ थेचोमको आल्मुनियममै उत्पन्न भयो। किनभने मैले उहाँ सिकेर आएर मैले यहाँ गरेर यो चाहिँ बिस्तारो बिस्तारो गर्दै यो बढ्दै गएको। पहिले त धरानवासीले पनि आल्मुनियम किचन हुन्छ र भनेर सोध्थे के भन्थे, तर अहिले गर्दै जाँदाखेरि अहिले पनि अब विराटनगरको किचन मैले बनाइराखेको छु, लक्ष्मी मार्गको किचन हिजो अस्ति भर्खरै हामीले सिद्ध्याएर आयौँ होइन। अनि अरू पनि अब दुई तिन घरको अब धरानकैमा दुई चारवटा घरको किचनको अब नापहरू लिएको छु, अहिले त्यस्तो भइरहेछ। अनि अरू भन्दाखेरि पनि झ्याल ढोका त सबै बनाउँछ, तर यहाँ चाहिँ अब युपिभिसी पनि छ, अब ग्रिल पनि छ। अनि त्यसमा अर्को नभएर त्यो किचनको हरेक आइटम डेकोरेसनहरू आल्मुनियमले सिधा मात्रै काम नहुने रहेछ, यसले चाहिँ जस्तो डिजाइन पनि बनाउन सकिन्छ भन्ने कुराहरू चाहिँ यहीँबाट म सधैँ पनि फेसबुक टिकटकमा लागिबस्छु होइन। त्यस्तो आल्मुनियमको किचनको डेकोरेसनहरू पनि गर्छौँ, त्यो नै हाम्रो यहाँ धेरै काम हुन्छ क्या यहाँ चाहिँ।
ल हवस् दाजु, धन्यवाद।
अब।